सर्वबुद्धं नमस्यामि, धर्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं, रत्नत्रयं नमाम्यहम्। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्येक अनुमोदे जगत्पुण्ये पुट्टभौतो ददमन। निर्विकल्पे नमस्सुभ्यं प्रज्ञापारमिते मिते या त्वं सर्वा नवत्याङ्गी निरवद्य निरीक्षसे। आकाशमेव निर्लेपां निष्प्रपञ्चा निरक्षरां यस्त्वां पश्यति भावेन स पश्यति तथागतं। तवचार्ये गुणाध्याय बुद्धस्य च जगद्गुरुं न पश्यन्त्यन्तरं सन्त चन्द्रचन्द्रिकयोरिव। प्रज्ञापारमिता नित्यं प्रज्ञारूपं निरूप्यतां प्रज्ञावास सदा वन्दे प्रज्ञामूर्ति नमाम्यहम्। नमस्ते। जी पुष्पराज बज्राचार्य।
आज
प्रज्ञा पारमिता सर्वाकार गेता
हामी प्रज्ञापारमिताको सर्वाकार ज्ञता अन्तर्गत यो हाम्रो 23औं कक्षा हो।
नि सोंगु थोपा ख। आ ठौ झिपी नापा नापा शास्त्रीय करिब करिब सर्वाकार गेते
अहिले हामी अष्टसाहस्रिका प्रज्ञापारमिताको पहिलो अध्यायको अर्थात् सर्वाकार गीताको झन्डै झन्डै अन्तिमतिर आइसकेका छौँ।
उके मध्ये प्रज्ञा पारमिता अथवा सर्वाकार गेता अन्तर्गत बोधिसत्व या मागो सम्भार भूमि सम्भार नेवायुपट्टि जियो भाग्य वो ख।
यस अन्तर्गत प्रज्ञापारमिता अथवा भनौँ सर्वाकार ज्ञता अन्तर्गत बोधिसत्वहरुले गर्नुपर्ने सम्भारहरू, भूमि सम्भारहरू छन् र यसको विषयमा गएका कक्षाहरूमा गइसकेका छन्।
शास्त्रीका तसकं छोटकरी
तर अष्टसाहस्रिका एकदमै सारांशमा मात्र प्रस्तुत गरिएको हुँदा त्यसमा भूमिहरू के के हुन्, कुन तहको भूमिले कुन अभ्यास गर्नुपर्छ भन्ने कुरा छोटकरी मात्र उल्लेख गरेको र सूत्र आफैमा उल्लेखै नगरेको कारणले गर्दाखेरि ती कुराहरू गइसकेको भए पनि हामीले नजानेको कारणले गर्दा जसरी बोधिसत्वहरुले ज्ञान सम्भार र पुण्य सम्भार गर्दै बोधिसत्व भूमिहरूको सम्भार गर्दै जान्छ, त्यो अब कसरी हुन्छ त भन्ने विषयमा प्रज्ञापारमितामा 16वटा सम्भारको कुरा गरिएको छ र यी 16वटा सम्भारहरूमध्ये भूमि सम्भार भन्ने एउटा भाग रहेको छ र त्यही भूमि सम्भार अन्तर्गत हामीले बोधिसत्व भूमिको कुरा गर्नुपर्दछ।
भाग ना अभ्यास छोटके मरुया वे भाग्य मध्ये भूमि सम्भार बोधिसत्व ज्ञान सम्भार हो पुण्य सम्भार र ज्ञान सम्भार अन्तर्गत प्रज्ञा पारमिता अनुसार उगो सम्भार यामा सम्भार अन्तर्गत भूमि सम्भार भाग वे भूमि सम्भार अन्तर्गत बोधिसत्व भूमिपट्टि चर्या याना
बोधिसत्व चर्या गरेर बोधिसत्वको भूमिहरू हामीले प्राप्त गर्नुपर्दछ।
लाभ यामा वे लाभ यागु बारे
यसैलाई प्राप्त गर्ने विषयमा हामीले पञ्चविंशति शास्त्रीका प्रज्ञापारमितामा हेऱ्यौँ भने भूमि सम्भार भनेर अलग्गै एउटा च्याप्टर दिएको छ।
पञ्चविंशति भूमि सम्भार वे च्याप्टर छिपे वनना
अब त्यो च्याप्टरको अलिकति हामीले परिचय लियौँ।
आठुगो भूमि यो बारे नेपालमा नेवा समाज नेवा
यो भूमि भन्ने विषयमा हाम्रो नेपालमा विशेष गरी त्यसमा पनि नेवारी समुदायमा नेवा बुद्ध धर्ममा 10 भूमि अथवा चाहिँ 12 भूमि भनेर त्यसको प्रतीकको रूपमा चाहिँ स्थविरहरू भनेर ज्येष्ठहरू राखेर चाहिँ आफ्नो बिहारमा आफ्नो आगम घरहरूमा चाहिँ अभ्यासहरू गर्न लगाउने प्रचलन रहेको छ।
दशभूमि अथवा द्वादश भूमि आजुपि च्वना उगो चर्या यामाउ नित्य यामाउ यो रूपे भूमि लाभ जुइधुंकु सरह याना बिहारे
स्थविर अथवा आजहरूलाई भूमि प्राप्त गरिसकेका व्यक्तिहरूको रूपमा लिएर आफ्नो बिहारमा उच्च स्थानमा राखेर सम्मान गर्ने प्रचलन अद्यापि चलिरहेको छ।
तर भूमि चर्या यामाउ याइना भूमि थाहा ख
तर आजभोलि भूमिमा कुन अभ्यास गर्नुपर्ने हो, त्यो भूमिमा पुग्ने अभ्यास के हो भन्ने विषयमा चाहिँ आजभोलि मान्छेहरूमा अथवा चाहिँ हामीमा चाहिँ एकदमै अज्ञानता बढेको देखिन्छ।
अज्ञानता वे त
त्यसलाई अलिकति परिचय होस् भनेर आफूले पनि आजु अथवा स्थविर भएकाहरूले पनि जस्तो चाहिँ भूमिका प्रतीक लिएको छ, उनीहरूले के कर्तव्य पालना गर्नुपर्छ भन्ने ज्ञान होस् भन्ने एउटा मौका पनि यो हुन्छ जस्तो मलाई लाग्दछ।
परिचय जिन अझ बालक सिकियो लागि
त्यसै नै यो भूमिहरूको बारे राम्रोसँग जान्नको निमित्त हामीले नवसूत्र ग्रन्थ अन्तर्गत रहेको 10 भूमि 16 सूत्र चिन्तन गर्ने, पढ्ने, मनन गर्ने गऱ्यौँ भने हामीले साँच्चै नै बोधिसत्वको भूमि प्राप्त गर्न सक्नेछौँ।
नवसूत्र वना
अब चाहिँ पञ्चविंशति सहस्रिकामा आएको अनुसार यसको छोटो व्याख्या प्रस्तुत गर्नेछु। इह सुबुद्धि, यो प्रज्ञापारमिता बुद्धकै वचन भएको कारणले गर्दाखेरि यहाँ भगवान बुद्ध र सुबुद्धिको डिस्कसन भइरहेको छ।
अथवा सुबुद्धि प्रज्ञा पारमिता बुद्धीय भगवान बुद्ध सुबुद्धि। यस सुबुद्धि बोधिसत्व महासत्व सत्सु पारमितासु चरण भूमैर्भूमि संक्रामति। बोधिसत्व भूमि लागि सत्पारमिता पारमिता अभ्यास याया चरण झिपी थाहा थाहा वनेमा भूमि दोस्रो भूमि तेस्रो भूमि
बोधिसत्वहरूले भूमि सम्भार गर्नुको निमित्त सत्पारमिता अर्थात् 6 पारमिताको हामीले अभ्यास गर्दै गर्दै चरण अथवा चाहिँ चढ्दै हामी चाहिँ उक्लिनु पर्दछ, माथि पुग्नु पर्दछ। पहिलो भूमि, दोस्रो भूमि, तेस्रो भूमि हुँदै हामी माथि उक्लिन्छौँ।
थाहा वनेमा थन भूमिपट्टि बारे होला।
अब यो भूमिको बारेमा भयो।
थन थाहा वनेमा थियो भने नापा आर्य बोधिसत्व जुइ
अब यहाँ माथि चढ्नु भन्नुको अर्थ के हो त भन्दाखेरि सबैभन्दा पहिला आर्य बोधिसत्व बन्नु भनेकै प्रथम भूमिमा प्रवेश गरिसकेपछि हामी आर्य भूमि बन्छौँ।
प्रथम भूमि लाभ चर्या
त्यो चाहिँ पहिलो भूमि प्रमुदितामा हामी प्रवेश गर्छौँ।
लाइ। प्रमुदिता भूमि न अझ मेहनत याना कोसिस याना ध्यान भावना याना वन, शुद्ध याना वन धाःसा
प्रमुदिता भूमिबाट हामीले अझ मेहनत, कोसिस, ध्यान भावना गरेर आफ्नो चित्तलाई परिशुद्ध गरेर हामी चाहिँ त्योभन्दा माथि दोस्रो भूमि अर्थात् विमला भूमिमा पुग्छौँ।
अन विमला भूमि लाइ।
यसरी बोधिसत्वहरूले पहिलो भूमिबाट सुरु गरेर माथि माथि अगाडि बढ्ने चाहिँ प्रयत्न गर्नुपर्छ भनेर भगवान बुद्धले यहाँ बताउनु भयो।
बोधिसत्वपिन्सं पहिलो भूमिनिसें थाहां थाहां वनेगु कोसिस यायेमाः। यदुत असंक्रान्त्या सर्वधर्माणां तत्कस्य हेतु। आठना त्यो दार्शनिक आठना बोधिसत्व पिन्स झिसँग ध्यबा कमाइ याना झन् झन् थाहा हुने तमी साहु जाइकेको लागि छ्या मल धाःसा न्हापा न्हापा जसो लखपति करोडपति थौंकन्हय् अरबपति धाइ।
अब यहाँ चाहिँ अलिकति दार्शनिक विषय आएको छ। बोधिसत्वहरूले हामीले पैसा कमाएर हामी झन्झन धनी हुने के गर्नुपर्छ त भन्दा पहिला पहिला अब लखपति, करोडपति, अहिले त अरबपति भन्ने प्रचलन आइसकेको छ।
पति धइगु इमिसं मेहनत याना दय्‌का अनुसार वयुपट्टि ल्हाय् न फरक जुयावनी।
त्यो भनेको उनीहरूले मेहनत गरेर कमाएको, सञ्चय गरेको आधारमा उनीहरूलाई भन्ने, सम्बोधन गर्ने पनि फरक फरक हुँदै जान्छ।
विचार झिसँग स्वयेगु तरिका नं फरक जुयावनी।
मान्छेहरूले उनीहरूलाई हेर्ने दृष्टिकोण पनि फरक हुँदै जान्छ।
कमाइ याना वयुपट्टि वयो छेँ बुँ सम्पत्ति वयो
उसले जति जति कमाएर धन सम्पत्ति, घर जग्गा जोड्छ, त्यही अनुसार हामीले उसलाई टाइटल दिएर यस्तो फलानु उस्तो भनेर उसलाई
झिसँग न उइत व टाइटल तया धाये उठेन थन बोधिसत्व पिन्न बोधिसत्व पिने ठ्याक्क गुलि गुलि मर्यावन, गुलि गुलि पियावन, गुलि गुलि खाली जुयावला उलि उलि थाहा थाहा हुने।
चिन्न थाल्छौँ। ठिक त्यसरी नै बोधिसत्वहरूको केसमा चाहिँ ठ्याक्कै उल्टा हुन्छ। जति जति कम हुन्छ, जति जति खाली हुन्छ, त्यति त्यति नै बोधिसत्वको तह चाहिँ माथि जान्छ।
अथे याथो बोधिसत्व चर्या हो झिस मनुष्य
त्यसकारण बोधिसत्व चर्या र मान्छेहरूको चर्यामा, पुद्गलहरूको चर्यामा यस्तो फरक रहेको छ।
पुद्गल चाहिँ फरक अथे यातना गुप्त थाहा हुनेले यदुत असंक्रान्त्या सर्वधर्माणां जब व
त्यसकारण भूमिमा कसरी माथि चढ्ने त भन्दाखेरि ये दूत असंक्रान्त्या सर्वधर्मानाम, जब ऊ भूमिमा माथि जाने इच्छा गर्दैन त्यति त्यति नै ऊ माथि जान्छ।
थाहा थाहा मवनी थाहा थाहा वनी अले उलि उलि थाहा अथे बोधिसत्व चर्या व्याख्या जब उके लोभ मन्त, राग मन्त, क्लेश मन्त, उलि उलि व झन् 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 व स्टेज थाहा वनी जुल।
त्यसैले बोधिसत्व चर्या भनेको त्यस्तो हो कि जब उसको लोभ हुँदैन, राग हुँदैन, क्लेश हुँदैन, त्यति त्यति नै ऊ चाहिँ ती स्टेजेसहरूमा, ती भूमिहरूमा माथि जाँदै गर्छ। यसरी बोधिसत्वहरू अगाडि नगइकन, नाघेर नगइकन माथि पुग्छन्।
अथे हाचं मवंसे न्ह्यःने मवंसे
त्यस्तै नै
थथे न हि स कश्चित् धर्मो य आगच्छति वा गच्छति वा संक्रामति वा उपसंक्रामति। अथे न हि स कश्चित् धर्म बोधिसत्व छु वयो ढेउन मरो, छु वनियो ढेउन मरो, छथे हाचाङ वयो ढेउन मरो ढका
नहि स कश्चित धर्म, अर्थात् त्यो बोधिसत्वले कुनै पनि उसको जाने भन्ने पनि छैन, कतै नाग्ने भन्ने पनि छैन भनेर उसले चाल पाएर, थाहा पाएर मैले यस्तो गर्छु भन्ने आसक्तिलाई पनि छोडेर उहाँ बोधिसत्वमा अग्रसर हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ।
या ढेउ आसक्ति मरेक अथे जब मरु दु ढ्यापट्टि
जब जाने छ भन्ने बानी हामीमा हुन्छ, त्यति त्यति नै हामी बोधिसत्वको भूमिमा अगाडि बढ्न सक्दैनौँ।
बानी दयाच्वनी उलि उलि
जब हामीमा त्यस्तो छ भन्ने भाव कम हुँदै जान्छ, त्यति नै हामी बोधिसत्व भूमिमा अघि पुग्छौँ।
अथे ढेउ मर्या भने उलि उलि थन अपितु या धर्माणां भूमि तां न मन्यते। अले वो बोधिसत्व पिन्स भूमि यो अपितु गुगो प्रमुदिता भूमि आदि भूमि ढका वस्पन मतिन तैमख वे भूमि भूमि जियाना च्वना ढका अथे मतिन तैमख ताम न मन्यसे मनेन तैमख चिन्तन याइमख
अपितु जुन प्रमुदिता आदि भूमिहरू छन्, ती भूमिहरू छन् भनेर उहाँहरूले मनमा पनि राख्नुहुन्न। त्यो भूमिमै रहे पनि मैले भूमिको कार्य गरिरहेको छु भन्ने सोच चाहिँ आउनुहुन्न। ताम नमन्यते, त्यस्तो कुरा मनमा पनि राख्नुहुन्न, चिन्तन पनि गर्नुहुन्न।
भूमि परिकर कर्म तर भूमि रासा व थाहा थाहा उना चाहिँ अथे ढेउ गर्दा आ झिसँग थौंकन्हय् मिनरल वाटर
भूमि परिकर्मं च करोति, तर भूमिमा माथि भने ऊ गइरहेको हुन्छ। अब यो भनेको कस्तो त भन्दा आजभोलि हामी मिनरल वाटर भन्छौँ।
वो फोहोर जब झिसँग गन सोर्स ल काइबले ला उके फोहोर धुदा कीटाणु जान कीटाणु अनेन तै वो धु दयाचो लके अरू दयाचो विभिन्न विषयवस्तु फोहोर दयाचो कीटाणु दयाचो जब वो प्युर या सिजने वो सफा याइ भि ढ्याता ला उके कीटाणु न मरो मरेचना धिमे धिमे अनुसार के ठोक्ने अल्ट्रा भायोलेट लाइट याना न दकले दु कीटाणु मरेकी फिल्टर त्या मसिन त्या फोहोर सफे जब मरेचुली हान थाहा थाहा क्वालिटी
मिनरल वाटर भनेको त्यो फोहोर अथवा चाहिँ त्यो सोर्सको स्रोतबाट पानी लिँदाखेरि त्यहाँ धुलोहरू, कीटाणुहरू सबै नै हुन्छन् र ती धुलोहरू, कणहरू भनेको विभिन्न विषयवस्तुहरू जस्ता हुन्। ती विभिन्न विषयवस्तुहरू जब पानीमा आउँछ, त्यसलाई जति सफा गऱ्यौँ त्यति नै त्यो सफा हुँदै जान्छ। र राम्रो पानी भन्नुको निमित्त त्यसमा कुनै पनि धुलो, कीटाणुहरू सबै फिल्टर भइसकेपछि आजभोलि अल्ट्राभायोलेट लाइटको कुरा गर्छ, त्यस्ता प्रविधिहरू प्रयोग गरेर कीटाणुहरू हटायो, जति हटायो, जति जति फिल्टर गर्यो त्यति नै त्यो पानी शुद्ध भयो भने जस्तो नै जति जति त्यो सफा हुँदै गयो त्यसको क्वालिटी झन् झन् माथि गएको हुन्छ।
जब जब अपितु धर्मानाम भूमि धर्मे ठाउँ व कोसिस यानाच्वंगु तर धर्म ढकान भूमि कोसिस यानाच्वना ढकान चिन्तन याइ भूमि थाहा परिक्रमा परिकर्म
ठिक त्यसरी नै बोधिसत्वको पनि अपितु धर्मानाम भूमि, जति जति उसले प्रयत्न गरेर धर्म भनेर त्यसमा म बसिरहेको छु भने त्यस प्रकारको चिन्तनलाई पनि उसले त्याग्दै जान्छ। म भूमिमा माथि पुगिरहेको छु, मैले परिक्रमा भनेको चाहिँ त्यसमाथि चढ्दै जाने, अगाडि जाने अथवा चाहिँ रेस अथवा चाहिँ कम्पिटिसनमा चाहिँ अगाडि अगाडि जानेलाई परिक्रमा भनिन्छ।
लापलाका हुने रेस कम्पिटिसन लापलाका छु देश न्याउ न्याम रेस दासा वहाँ चोप्ने वस्या ठ
5-6 देशका मान्छेहरू चाहिँ रेसमा गयो भने ती 5-6 देशका यात्रीहरूभन्दा पनि आफू अगाडि पुग्ने र त्यसरी अगाडि पुग्नुको निमित्त चाहिँ निमित्तहरू सबै छोडेर जानु पर्यो। यसरी छोड्दै जाँदाखेरि उसको अगाडि कोही नभएपछि मात्र फर्स्ट हुन्छ। ठिक त्यसरी नै बोधिसत्वहरूले पनि भूमि भनेर पनि उसले मान्दैन, भूमिमा गइरहेको छु भनेर पनि चिन्तन गर्दैन। मैले चाहिँ भूमिमा अरूलाई हराउँदै म माथि माथि पुग्दै गइरहेको छु भन्ने सोच पनि उसले राख्दैन।
न च भूमि समनुपश्यते।
उहाँहरूले चाहिँ भूमि भन्ने पनि देख्नुहुन्न, त्यसको वास्ता गर्नुहुन्न। यसरी बोधिसत्वहरूले दशभूमिको अभ्यास गरिरहनुहुन्छ। यसरी चाहिँ दश भूमिको अभ्यास गर्नुपर्छ भनेर यो कुरा आयो। अब पोइन्टहरू, अभ्यासका चर्याका बुँदाहरू आए।
कतमच्च बोधिसत्वस्य महासत्वस्य भूमि परिकर्म।
अब यो भूमि परिकर्म भनेको के हो? अब यो भूमिमा अगाडि बढ्नु, जित्दै जानु, पुग्दै जानु भनेको के हो त?
प्रथमायां भूमौ वर्तमानेन बोधिसत्वेन महासत्वेन दश भूमि परिकर्माणि करणीयानि। कतमानि दश?
प्रथम भूमिमा गइरहेको बोधिसत्व वर्तमानेन भनेको चाहिँ जो चाहिँ गइरहेको छ, त्यस्तो बोधिसत्व महासत्वले 10 भूमि परिक्रमाणी, 10 भूमि चाहिँ उसले पार गर्नुपर्नेछ। र ती 10वटा भूमिहरू के के हुन् त भन्दा सबैभन्दा पहिला
अध्याशय परिकर्म अनुपलम्भ योगेन।
अध्याशय परिक्रम भनेको अध्याशय भित्रदेखि म बोधिसत्वको चर्या गर्छु, म बुद्ध हुने चर्या गर्छु, जतिसुकै गाह्रो भए पनि जस्तोसुकै ठाउँमा जानु परे पनि म जानेछु भनेर भित्रैदेखि उसले अध्याशय मनसाय विकास गर्दछ। र त्यसरी अध्याशय भइसकेपछि अनि अनुपलम्ब योगेन, अनि उसले चाहिँ मैले यस्तो गर्छु, म बोधिसत्व चर्या गर्छु, म यस प्रकारको चर्या म गर्न गइरहेको छु भनेर गरिसकेपछि उसले अनुपलम्ब योगेन अर्थात् अब म भन्ने भाव हुँदैन, त्यसमा कुनै पनि प्रकारको राग हुँदैन, घमण्ड हुँदैन, उसले अनुपलम्ब योगको अभ्यास गर्दछ। उपलम्ब भनेको समाउने भयो, अनुपलम्ब भनेको केमा पनि नसमाउने। यसरी केहीमा पनि नसमाई अगाडि बढ्नेलाई नै पहिलो अध्याशय परिकर्म भनिन्छ। त्यस्तै नै
हित वस्तु परिकर्म निमित्त अनुपलम्बता अनुपादाय।
हितवस्तु परिकर्म भनेको दोस्रो भूमिमा, दोस्रो स्टेजमा सेकेन्ड बुँदा आएको छ। हितवस्तु परिकर्म भनेको निमित्त अनुपलम्ब, निमित्त गर्ने छैन, कुनै पनि वस्तुमा हामीले निमित्त गर्नु हुँदैन। राम्रो नराम्रो, छ छैन, ठुलो सानो, मनपर्छ मन पर्दैन इत्यादि निमित्तहरू कुनैमा गर्नुहुन्न। हामीले हेर्ने बित्तिकै निमित्त गरिन्छ र निमित्तको आधारमा मनपर्छ मन पर्दैन, सुख दुःख भन्ने उत्पत्ति हुन्छ। तर बोधिसत्वहरूले यो दोस्रो बुँदाको अभ्यास गर्दाखेरि अनिमित्ता अनुपलम्ब, लिनु पर्ने पनि छैन, राम्रो नराम्रो भन्ने पनि छैन भने अनुपलम्ब अविद्यमान, मनपर्छ मन पर्दैन, विद्यमान छ विद्यमान छैन भन्ने भावना गर्दैन। यो चाहिँ दोस्रो भयो। त्यस्तै तेस्रोमा चाहिँ
अथवा तेस्रोले सर्वसत्व समचित्तता परिकर्म सत्वान अनुपलब्धिता उत्पादाय।
सबै सत्वहरू प्राणीहरू उनीहरूको चित्त समता अर्थात् सम्पूर्ण प्राणीहरूलाई समान रूपमा कसैलाई पनि ठुलो सानो राम्रो नराम्रो मनपर्छ मन पर्दैन भन्ने केही पनि नराखिकन सबैलाई समान चित्त राखेर मनलाई जित्दै अगाडि बढ्छ। सत्वान अनुपलम्ब्यतान, सत्वहरू छन्, सत्वहरू महत्त्वपूर्ण छन्, यो ठुलो यो सानो यो धनी यो गरिब यो राम्रो यो नराम्रो भन्ने त्यस्तो प्रकारको कुनै पनि उपलम्ब नगरिकन सत्वानुपलब्धितामुपादाय, सत्वहरू छैनन्, प्राणीहरू छैनन् भन्ने भावना गरेर उहाँले तेस्रो तह पुरा गर्नुहुन्छ। त्यस्तै नै
त्याग परिकर्म दायक देय परिग्रहका अनुपलब्धिता उपादाय।
उहाँले जब त्याग गर्नुहुन्छ, दान गर्नुहुन्छ, दायक अर्थात् दिनेवाला पनि छैन, देय भन्ने दिनेवाला वस्तु पनि छैन, परिग्राहक भनेको त्यो दान लिनेवाला पनि छैन भनेर उहाँहरूले यसरी चिन्तन गर्नुहुन्छ।
वस्तु बीगु नं मरु, परिग्राहक काइ नं मरु धकाः उक्त वसपोलपिन्सं ध्येय दायक परिग्राहक अनुपलब्ध मरु धकाः उपादान मयासें
यसरी देय दायक परिग्राहक अनुपलब्धिता यिनीहरू विद्यमान छैनन्, उपलब्ध छैनन् भनेर गर्नुहुन्छ। यदि हामीले छ भनेर गऱ्यौँ भने हाम्रो चित्त
चित्त विपर्यास का दु धकाः धायेगु उपादान जुल।
विप्रयास हुन्छ।
अनुपलब्धि मरु धायेगु जुल।
अनुपलम्ब भनेको छैन भन्ने भयो।
दान वसपोलपिन्सं न्ह्यागु दान याःसां नं छुं उद्देश्य दान छेँ दयेमा,
र यसरी बोधिसत्वहरूले जतिसुकै दान गर्नुभयो पनि केही उद्देश्य राखेर मेरो यो दानको कारणले गर्दा घर प्राप्ति होस्, जग्गा प्राप्ति होस्, मेरो यो एउटा काम चाहिँ सकोस् भनेर दान गर्दाखेरि उहाँले यस्तो गर्नुहुन्न, बल्कि उहाँहरूले मैले दिनेवाला पनि छैन, दिने वस्तु पनि छैन, लिनेवाला पनि छैन भनेर चिन्तन गरेर उहाँहरूले अभ्यास गर्नुहुन्छ।
जुइमा धयागु मयासें दान याइबलय् नं वसपोलपिन्सं जिं याउ नं मरु, सुं काइ नं मरु धकाः दान अथे उकथं यानावनी पुस्तक बढे जुयावंलिसे वसपोल चाहिँ
यसरी अभ्यास गरेर उहाँहरू अघि बढ्नुहुन्छ र अघि बढ्दै जाँदाखेरि उहाँहरू बोधिसत्व भूमि, बोधिसत्वचर्यामा चाहिँ अगाडि अगाडि पुग्न थाल्नुहुन्छ।
बोधिसत्व चर्या न्ह्यःने। थन झीगु मध्ये स्वंगू प्यंगू जुल।
अब यो चाहिँ चौथो बुँदा भयो। त्यस्तै नै
कल्याण मित्र सेवा परिक्रम तैर असंस्थापन मुपादाय। कल्याण मित्र सेवा परिक्रम कल्याण मित्र सेवा यायेमाः अथवा कल्याण मित्रपिन्त रक्षा यायेगु, मन सुसार
कल्याण मित्र सेवा परिक्रमा भनेको कल्याण मित्रहरूको सेवा गर्नुपर्ने, कल्याण मित्रहरूको रक्षा गर्नुपर्ने, उहाँहरूलाई सेवा सुसारो गर्नुपर्ने, कल्याण मित्रहरूलाई के भइरहेको छ, सबै ठिक छ कि छैन भनेर हेर्ने गर्नुपर्दछ।
कल्याण मित्रपिन्त छु जुयाच्वंगु दु, बांलाक जुयाच्वंगु दु, छु जुयाच्वंगु
इत्यादि कल्याण मित्रलाई सेवा सत्कार हामीले गर्नुपर्ने एउटा परिक्रमा छ।
इत्यादि कल्याण मित्रपिन्त सेवा यायेगु परिक्रम वन छिसं गुलि गुलि कल्याण मित्रत याये फइ उलि उलि व झीपिं थ्व ज्ञान भूमि लाभ यायेत नजिक नजिक वयो जुल।
जति जति कल्याण मित्रहरूलाई हामीले त्यस्तो गर्न सक्दछौँ त्यति त्यति नै हामीले ज्ञानहरू प्राप्त गर्दै प्रथम भूमिको ज्ञान प्राप्त गर्न हामी नजिक नजिक पुग्छौँ।
अले तैर असन्तापन वसपोलपिं व कल्याण मित्रपिं छुं हे अन दुःख मजुइमा।
तै असन्तापन अर्थात् ती कल्याण मित्रहरूलाई कुनै पनि प्रकारको दुःख नहोस्। तापनताम उपादाय उहाँहरूलाई कुनै पनि दुःख नहोस् भनेर हुनुको साथसाथै उहाँहरूले कहिले पनि मैले यस्तो गरिरहेको छु, मैले फलानालाई यस्तो गर्दैछु भन्ने भाव नराखिकन नभइकन उहाँहरूले चाहिँ कल्याण मित्रहरूलाई सेवा गर्नुहुन्छ।
तापन ताम उपादाय अनयोपट्टि छुं हे मजुइमा धकाः हानं याना च्वंसां नं थःपिन्सं अन कल्याण मित्रत सेवा यानाच्वना भाव यानाच्वंसां नं जिं थथे यानाच्वना भाव मयासें भाव मतसे वसपोलपिन्सं कल्याण मित्रत सेवा यानाच्वनी।
कल्याण मित्र सेवा भनेको रोग आदि भयो, त्यस्तै घरमा केही सहयोग गर्नुपर्ने, केहीको हेरविचार गर्नुपर्ने छ भने गरिदिने,
थन कल्याण मित्र सेवा रोग आदि छेँ यायेमाः, बिचाः यायेमाः, वस्तु
यो भित्री मनदेखि नै हामीले गर्ने कर्तव्य हो यो।
न्हय्‌निसें मनंनिसें यायेगु कर्तव्य जुल।
यो चाहिँ पाँचौँ नम्बरको कल्याण मित्र सेवा परिक्रमा भनेको अब कल्याण मित्रको सेवा गरेर हामी भूमिमा चाहिँ माथि जान्छौँ, प्रमुदितामा
थुइत 5 नम्बर कल्याण मित्र सेवा परिक्रमा कल्याण मित्रपिन्त सेवा यानाः नं माथि थाहां वनाच्वनी। आः थ्व चाहिँ 5 नम्बर जुल।
अगाडि बढ्छौँ। यो पाँचौँ नम्बर हो भने अब छैठौँमा रहेको छ
छैठौँ नम्बर सद्धर्म परिष्टि परिकर्म सर्वधर्म अनुपलब्धिताम उपादाय। अथे सद्धर्म वसपोलपिन्सं ज्ञान धइगु सद्धर्म परिस्थिति सद्धर्म
जति पनि उहाँहरूले सिक्ने ज्ञान भनेको सद्धर्मको ज्ञान हो। सद्धर्म पर्यवसायी परिकर्म भनेको सद्धर्मको बारे अध्ययन गर्ने, सिक्ने, उहाँहरूले सद्धर्मको बारेमा सुन्ने, अध्ययन गर्ने, अभ्यास गर्ने जति पनि कार्यहरू छन् ती सबैमा पनि सर्वधर्म अनुपलब्धिताम, कुनै पनि धर्म छ भनेर आलम्बन नगरिकन गर्नुहुन्छ।
परिकर्म धइगु सद्धर्म यो बारे ब्वनियो सीकियो वसपोलपिन्सं सद्धर्मको बारे न्यनियो सीकियो अभ्यास यायो गुलि व वसपोलपिं सर्वधर्म अनुपलब्धिता छुं धर्म दु धकाः आलम्बन मयासें अनि मन्ययो छु सय्‌के माले छु याये माले अन झीगु भाव मवइ।
जुन कुरा सिक्दा बुझ्दा हामीमा त्यस्तो भाव आउँदैन, त्यस्तै अभ्यासहरू गर्नुपर्छ।
उकथं झीसं वसपोलपिन्त
त्यसैले सद्धर्म परिस्थिति परिकर्म भनेको 6 नम्बरको हो।
अझ सद्धर्म परिस्थिति परिकर्म यो 6 नम्बर यो पट्टि
त्यस्तै नै सद्धर्म परिस्थिति भनेकै कुनै पनि धर्म विद्यमान छैनन्,
सद्धर्म परिस्थिति यो व यानाच्वने अभ्यास थियो फुक्क धर्म दु मखु, उपलब्धि मजू दु मखु धकाः वसपोलपिन्सं भावना यानाः चर्या।
उपलब्ध हुँदैनन्, विद्यमान छैनन् भनेर भावना गर्दै यो सद्धर्म सिक्ने चर्या पनि उहाँहरू गरिरहनुहुन्छ। त्यस्तै सातौँ नम्बरमा रहेको छ,
सातौँ नम्बर अभिष्णम नैष्कर्म्य परिकर्म।
अब यो चर्याको एउटा टाइटल नाउँ भयो।
चर्या यो पट्टि टाइटल ना जुल।
अब यो भनेको के हो त भन्दा गृहानुपलभ्यताम उपादाय, अर्थात् मेरो घर छ, मेरो घर फलाना ठाउँमा छ, मेरो यतिवटा घर छ, त्यतिवटा घर छ भनेर आफ्नो घरको बारे चिन्तन हुँदैन।
अर्थ यो छु गृहानुपलब्धिताम उपादाय। वसपोलपिनिगु छेँ दु, दु, छेँ दु, छेँपट्टि बारे न चिन्तन दैमा छेँ दियो वसपोलपिं छेँ दु, जिगु छेँ यो भाव न मरय।
यो घर मेरो घर, मेरो घरमा बसिरहेको छु, त्यस्तो कुनै पनि भाव उहाँहरूमा हुँदैन। अर्थात् नैष्क्रम्य परिक्रमा भनेकै घर छोडेर जानु, त्यागी जीवन जानु, त्यागी जीवनको लागि जङ्गलमा गएर अभ्यास गर्नु, अथवा जङ्गलमै नगए पनि कुनै बिहारमा गएर बिहारमा बसेर ध्यान भावनाको अभ्यास गर्नु
अर्थ माने वसपोलपिं नैष्कर्म्य परिक्रम पिहां वनेयो, छेँ पिहां वना छुं जङ्गलय् अभ्यास यावनेयो अथवा छुं जङ्गलय् मवंसां गन बिहारय् वना बिहारय् च्वना ध्यान भावना अभ्यास यायो अन्य अन्य लिए वसपोलपिनिगु चित्त जुयाच्वनी।
इत्यादिमा नै उहाँहरूको चित्त रहिरहेको हुन्छ। घर छोडेर जाने, गृह त्याग गर्नेमा नै उहाँहरूको चित्त अग्रसर भएको हुन्छ।
छेँ त्वःतेयो गृह त्याग यायो चित्त
त्यस्तै आठौँमा रहेको छ
बुद्धकाय स्पृहा परिकर्म।
बुद्धकाया स्पृहा परिकर्म भन्नाले
लक्षण अनुव्यञ्जन निमित्त अनुपलब्धिताम उपादाय।
बोधिसत्वले चर्या गर्दै गरेर उहाँले बुद्धको काय प्राप्त गर्ने हुन्छ। त्यो बुद्धकाय प्राप्तिमै उहाँहरू लागिरहनु भएको हो। यस्तो मनुष्य जन्ममा मनुष्यको शरीर नभइकन बुद्धको निर्वाण काय नै प्राप्त गर्ने उहाँहरूको चर्या हो। यो आठौँ बुँदाको कुरा हामी गर्दैछौँ। तर उहाँहरूले बुद्धको शरीरमा यस्तो 32 लक्षणहरू हुन्छ, 80 अनुव्यञ्जनहरू हुन्छन्, उहाँको शरीर चाहिँ यस्तो यस्तो हुन्छ भन्ने उपादान चाहिँ गर्नुहुन्न। उहाँहरूको चर्याले चाहिँ प्राप्त त्यही हुन्छ, तर त्यो प्राप्त गर्नेमा उपादान हुँदैन। बुद्धकायलाई छुने, बुद्धकायलाई प्राप्त गर्ने नै उद्देश्य भए पनि बुद्धको शरीर यस्तो उस्तो, बुद्धको लक्षण यस्तो भनेर त्यसमा चाहिँ उपलम्ब गरेर बोधिसत्व कहिले पनि बस्दैन। यसरी आठौँ बुँदाको अथवा चाहिँ आठौँ टाइटल चाहिँ यो रहेको छ। यसको अभ्यास पनि बोधिसत्वहरूले गर्नुहुन्छ। त्यस्तै नै 9 नम्बरमा
धर्म विवरण परिकर्म।
धर्म विवरण परिक्रम भनेको चाहिँ धर्म भेदानुलभ्यताम उपादाय। धर्म भन्नाले यो त्यो छ, विद्यमान छ भन्ने भेद उहाँहरूमा हुँदैन। सबै नै समान। सबैभन्दा पहिला त धर्म भन्ने नै केही पनि हुँदैन र तीमध्ये पनि धर्म भेदानुपलभ्यताम भनेको यो ठुलो, यो सानो, यो राम्रो नराम्रो भन्ने भेद उहाँले कुनैमा पनि गर्नुहुन्न। त्यसैले मनपर्छ मन पर्दैन, राम्रो छ राम्रो छैन भन्ने कुनै प्रकारको भेद उहाँहरूको चित्तमा हुँदैन। यसरी उहाँले धर्म भेद परिक्रमा गरेर अभ्यास गर्नुहुन्छ र अघि बढ्नुहुन्छ। त्यस्तै दशौंमा
सत्य वचन परिकर्म वचनानुलब्धिताम उपादाय।
अब यसको बारेमा तल आउँछ। सत्य धर्म परिकर्म भनेको शब्दार्थबाट हामी बुझ्न सक्छौँ। सत्य वचनलाई मात्र उहाँहरूले चलाउनुहुन्छ, असत्य वचनलाई उहाँहरूले लिनुहुन्न भन्ने यो दशौं बुँदा हो। यसलाई अर्को तरिकाले पनि व्याख्या गरेको हामीले पाउन सक्छौँ। यति अभ्यास गर्नु भनेको प्रथम भूमिको बोधिसत्वले हो।
इमानि सुबुद्धे बोधिसत्वानां महासत्वानां प्रथमाया भूमेर दश परिकर्माणि यानि प्रथमायां भूमौ वर्तमानेन बोधिसत्वेन महासत्वेन दश परिकर्माणि करणीयानि।
बोधिसत्व महासत्व जो प्रथम भूमिमा छ त्यो भूमिमा अघि बढेर त्यसलाई पार गरेर जानको निमित्त, माथि पुग्नको निमित्त गर्नुपर्ने यी 10वटा चर्याहरू हुन्। यति बोधिसत्वले गर्नुपर्ने चर्या हो। अब यही कुरालाई अभिसमय अलङ्कारमा एकदमै छोटो एउटा श्लोक दिएको छ जुन यस प्रकार रहेको छ।
जस्तै गतिके लभ्यते प्रथमा भूमिं दशता परिकर्मणा।
यदि हामीले यी 10वटा बुँदाहरूलाई पार गर्दै जान सक्यौँ, त्यसको अभ्यास गर्दै पार गर्दै जान सक्यौँ भने हामी प्रथम भूमि लाभ गर्दछौँ। के के त भन्दाखेरि आशय हित वस्तुत्व, आशयभन्दा पहिला आशय, त्यसपछि हित गर्ने चित्त, सत्वेषु समाचित्तता अर्थात् सबै सत्वहरूलाई समान चित्तको रूपमा, समान रूपमा हेर्ने, त्याग सेवा च मित्राणाम अर्थात् कल्याण मित्रहरूको सेवा गर्ने, त्यस्तै नै त्यागको भावना विकास गर्ने, सद्धर्मा आलम्बनैसना अर्थात् सद्धर्मको ज्ञानमा चाहिँ सम्भार गर्ने, सञ्चय गर्ने, सद्धर्ममा अघि बढ्ने, सद्धर्मलाई चलाउने, सदा नैष्क्रम्य चित्तत्वम अर्थात् सदा नै हामी बाहिर जाने, गृहस्थीबाट निस्कने अथवा चाहिँ गृहस्थमा नबस्ने, जङ्गलमा गएर बस्ने, गुफामा विहारमा भएर अभ्यास गर्ने, प्रव्रजित भएर अभ्यास गर्ने मनसाय ल्याउनु, त्यस्तो चित्त हुनु।
बुद्धकाय गतास्पृहा।
बुद्धकाय गता स्पृहा, जब हामीले नैष्कर्म्यको चित्त आउँछ त्यसपछि बुद्धकाय अर्थात् यति सबै अभ्यासको भनेकै बुद्धकाय लाभ गर्ने, बुद्धको शरीर प्राप्त गर्ने हाम्रो उद्देश्य हो।
जब व चित्त नैष्कर्म्य याये बुद्धकाय चर्या यानाच्वंबलय् बुद्ध शरीरय् अथवा बुद्धकाय लाभ धर्मस्य देशना सत्यम सत्य धर्म न्हाचः थन वचन
धर्मस्य देशना सत्यम, अघि माथि आएको जस्तै वचन भनेर माथि आएको कुरा अब यहाँ पनि आयो।
धर्मस्य देशना सत्यम सत्य धर्म यागु देशना याना
धर्मस्य देशना सत्यम, सत्य धर्मको हामीले देशना गरिरहनुपर्छ। बोधिसत्वले सत्य धर्मको देशना गर्नुहुन्छ।
दशमं
दशमं वाक्यम मिश्यते, यसरी 10वटा छन्।
वाक्यं मिश्यते। दश झिगू धर्म देशना याना च्वनेगु धर्म आवश्यक
यसरी 10 धर्मदेशना गर्न मन लाग्ने धर्मदेशना गर्ने पनि 10वटा भूमिमा रहेकाको कर्तव्य हो।
झिगू च्वमेस्या ज्ञेयं च परिकर्मेषां
ज्ञेयं च परिकर्मेषां, यो चाहिँ यस्तो यस्तो 10वटा कुराहरू हुन्।
थथे सीके झिगू भूमि च्वंगु स्वभाव अनुपलम्बता सीका थथे
यसको स्वभाव अनुपलम्बता, यी सबैको अभ्यास गरिरहँदाखेरि उसले अनुपलम्बको पनि अभ्यास साथसाथै यी अभ्यासहरू गर्छ। यही नै बोधिसत्वको अभ्यास हो।
चर्या खः, झिगू भूमि च्वंपिं चर्या खः झीसं वसपोलपिनिगु स्वभाव थथे खः धकाः सीके माः।
10 भूमिका बोधिसत्वहरूले गर्ने अभ्यास यही हो भनेर यस स्वभावलाई बुझ्न जरुरी छ, बुझ्नु पर्दछ भनेर यहाँ अभिसमय अलङ्कारमा, अभिसमय अलङ्कार भनेको मैत्रेयनाथले,
अभिसमय अलंकार मैत्रीनाथं
मैत्रेय बोधिसत्व जो हुनुहुन्छ उहाँले असङ्गलाई
मैत्रेय बोधिसत्वं असंगयात प्रज्ञापारमिता
सिकाउनु भएको। असङ्गले प्रज्ञापारमिताको अध्ययन अनुसन्धान बुझ्ने प्रयत्न गर्दाखेरि त्यति बेला मैत्रेयनाथ मैत्रेय बोधिसत्वको साधना गरेर उहाँले 12 वर्षमा कठोर साधना गरेर प्रज्ञापारमिता तिमीले बुझ्ने हो भने हे असङ्ग, यो अभिसमय अलङ्कार तिमीले पढ, यसको चिन्तन मनन गर भनेर चाहिँ मैत्रेयनाथले उहाँले स्वयंले लेख्नु भएको यो प्रज्ञापारमिताको टीका हो।
प्रज्ञापारमिताया बारे सीके कोसिस पलाः लिकाःबलय् मैत्रेयनाथं साधना यानाः 12 वर्ष अलंकार चिन्तन मनन वसपोलं हे च्वयाबिज्याःगु प्रज्ञापारमिता
र यो टीकाको रूपमा चाहिँ प्रज्ञापारमिता टीकाको रूपमा यो उहाँलाई दिनुभएको थियो।
टीकाया रूपय्
र यसैको आधारमा चाहिँ त्यसैको आधारमा मात्र पछि प्रज्ञापारमितालाई मान्छेहरूले बुझ्न थाले।
उकिया आधारय् आधारं तिनि प्रज्ञापारमिता
मान्छेले त्योभन्दा अगाडि बुझ्न गाह्रो भइरहेको छ, त्यसलाई बुझ्नुको निमित्त यो ग्रन्थले अहम भूमिका खेलेको छ।
चर्या यानाः प्रज्ञापारमिता थथे खः खोले ज्याः नसा लिपा
अन्यथा योभन्दा अगाडि अरूहरूलाई पनि बुद्ध बोधिसत्वहरूलाई बाहेक पुद्गलहरूलाई, नालन्दामा रहेका आचार्यहरूलाई, उहाँलाई पनि प्रज्ञापारमिताको विषय एकदमै गाह्रो, कस्तो बुझ्न गाह्रो, बुझ्दै बुझ्दैन भन्ने भाव त्यति बेलाका आचार्यहरूलाई पनि थियो।
बुद्ध नालन्दा आदि प्रज्ञापारमिता त्यात हे मखु धकाः उलैपिं आचार्यपिन्त
त्यति बेलाका आचार्यहरूलाई पनि गाह्रो थियो।
आचार्यपिं
असङ्ग जस्तो विद्वानलाई पनि यो गाह्रो भएको थियो, जो चाहिँ बोधिसत्वकै रूपमा हामी लिन्छौँ। उसले पनि प्रज्ञापारमितालाई नबुझेर 12 वर्षसम्म गुफामा बसेर साधना गरेर, अध्ययन गरेर, मैत्रेयनाथको साधना गरेर मात्र पछि उहाँले यो शास्त्रलाई, यो सूत्रलाई चाहिँ बोध गरेर लिनुभयो।
प्रज्ञापारमिता साधना यानाः मैत्री साधना याना। उकिया आधारय् थौंकन्हय् प्रज्ञापारमिता खोले जुल।
त्यसको आधारमा हामीले प्रज्ञापारमितालाई अलिकति व्याख्या गर्न सकेका हौँ।
थुलि चर्या परिक्रमा याना वनेगु, चर्या बारे
त्यसैले बोधिसत्व चर्या परिक्रमा अर्थात् चाहिँ अगाडि बढ्नु, उक्लिँदै गर्नु, माथि चढ्दै गर्नुको यो एकदमै छोटो प्रस्तुति हो। प्रमुदिता भूमिको बारेमा अझ डिटेल सिक्न चाहनुहुन्छ भने दशभूमि स्वर सूत्र रहेको छ, त्यो सूत्र हेर्नुहोला।
प्रमुदिता भूमिया बारे थुकिया झीसं थुकिया बारे डिटेल बांलाक सीके भने बोधिसत्व भूमि दश भूमि
यसको नेपाल भाषामा अनुवाद लोटस रिसर्च सेन्टरद्वारा प्रकाशित छ, तर यो सूत्र नेपाली भाषामा अहिलेसम्म प्रकाशित भएको देखिएको छैन।
नेवाः भाषां अनुवाद जुयाच्वंगु दु लोटस रिसर्च सेन्टर। नेपाली भाषां चाहिँ आःतकं
तर बुद्ध धर्म विशेष गरी पारमिता नयको अभ्यास गर्नेहरूले, महायानी भन्नेहरूले, महायानमा श्रद्धा राख्ने जो कोहीले पनि यो 10 भूमि स्वर सूत्र हेर्न अत्यन्त जरुरी छ।
चाहिँ एकदम बुद्ध धर्म पारमिता नये चले महायान महायानी
यसलाई खोजेर यसलाई कसरी हुन्छ यसलाई हेर्नको निमित्त, अध्ययन गर्नुको निमित्त म अनुरोध गर्न चाहन्छु।
आवश्यक माला मालमा
यति अनुरोध गरेर आजको यो 23औं भाग, 23औं कक्षा चाहिँ हामी यही समापन गरौँ।
23औं।
पुण्य परिणामना गरौँ।
सीत्यतु एतत् विस्मृति चिन्तेत् सात्यतु मे तत् मनसा च भवान्। तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अजितानागत पटुत्पन्नं सकल धर्मराजा तराटपिंस गो धर्मास्कन विजात तो धर्मास्कन तेजुमा। इति श्री जगत प्राणिया जय नमो रत्नत्रयाय।